अपी हिमालको यात्रामा रहँदा अपी हिमाल नजिकैको बेस क्याम्पमा केही भेडा गोठालाहरू भेडाको उन काट्ने क्रममा थिए। एकै ठाउँमा जम्मा भएका सयौं सङ्ख्याका भेडाहरूलाई उन उत्पादनका लागि मात्र नभएर मासु तथा भारी बोक्नका लागि पनि प्रयोग गरिन्छ। बिहान र बेलुकीको समयमा भेडाहरूलाई समातेर उक्त भेडाको रौँहरूलाई काटिन्छ, एक ठाउँमा जम्मा गरिन्छ र फरक फरक रङ भएका रौँहरूलाई एकै ठाउँमा बुनेर राडी, पाखी तथा बख्खुहरू जस्ता विभिन्न प्रकारका कपडाहरू उत्पादन गरिन्छ। उक्त कपडाहरू सयौँ वर्षसम्म टिक्न सक्ने, तातोको लागि एकदमै उपयुक्त तथा उक्त व्यापारीहरूले महँगो रूपमा बेच्ने भएको कारणले यसले प्रयोगकर्ता र व्यापारीहरू दुवैलाई उत्तिकै सहयोग पुगेको महसुस भयो। केही व्यक्तिहरूले रौँहरूलाई जम्मा गर्ने र केही व्यक्तिहरूले उक्त रौँलाई प्रयोग गरेर विभिन्न तरिकाले त्यसको आकार दिने र त्यसलाई प्रयोजनमा लिने उक्त भिडियोमा हामी देख्न सक्छौँ।